परमेश्वरको महिमा देख्नु। जय मसीह। आज आइतबार सेप्टेम्बर 28 तारिक असोज 12 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के चमत्कारहरू अझै पनि हुन्छन्? यसको मतलब तपाईले अन्तिम पटक कहिले यस्तो कुरा अनुभव गर्नुभयो जुन सामान्य प्रकारको कार्यभन्दा यति बाहिरको थियो, यति अद्भुत थियो कि त्यसलाई के भनेर चिन्ने? वा के केही मानिसको कल्पनाशक्तिभन्दा बढी सक्रिय छ र चमत्कार भनेर एउटा साधारण संयोगलाई मात्र नाम दिइरहेका छन्? व्यक्तिगत रूपमा मैले कहिल्यै कसैको काटिएको अंग फेरि बढेको देखेको छैन, न त मैले कसैको आँखामा रहेको कृत्रिम आँखाको सट्टा वास्तविक आँखा पुनःस्थापित भएको देखेको छु। र पक्का मैले शारीरिक रूपमा मरेको कसैलाई फेरि जीवनमा फर्किएको देखेको छैन। लाजरस येशूको असल मित्र थिए। ऊ मर्यो। उनीहरूले येशूलाई खबर पठाए, तर येशू जानाजान ढिलाइ गर्नुभयो। जब उहाँ त्यहाँ पुग्नुभयो, लाजरस 4 दिनदेखि चिहानमा थियो। त्यो बेलासम्म लाजरसको शरीरमा दुर्गन्ध आउन लागेको थियो। जब येशूले ढुङ्गा हटाउन भन्नुभयो, लाजरसकी दिदी मार्थाले गनाउन लागिसकेको होला, 4 दिन भइसक्यो भन्दै आपत्ति जनाइन्। यूहन्ना 11:40 पदमा यसो लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीलाई भनेको थिइन र यदि तिमीहरूले विश्वास गर्यौ भने तिमीहरूले परमेश्वरको महिमा देख्नेछौ। त्यसपछि येशूले लाजरसलाई चिहानबाट बाहिर आउन आदेश दिनुभयो र ऊ बाहिर आयो। सबै चमत्कारहरू यति स्पष्ट आँखा अगाडि हुने गर्दैनन्। केही त बिस्तारै पकाइने भाँडा जस्तै हुन्छन्। वर्षौंपछि फर्केर हेर्दा परमेश्वरले यो कसरी गर्नुभयो भन्दै तपाई आफै अचम्म मान्नुहुनेछ। अद्भुत समय वा आवश्यकताले गर्दा केही चमत्कारहरू क्षणमै घट्छन् अनि वा तपाईले सबैभन्दा कम सोचेको बेला परमेश्वरले अझै पनि काम गरिरहनु भएको छ भनेर तपाईलाई चकित बनाउन परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। प्रिय मित्रहरू, जुनसुकै कुरा तपाईको जीवनमा भइरहेको छ ध्यान दिनुहोस्, किनभने यदि तपाई साँच्चीकै विश्वास गर्नुहुन्छ भने तपाई परमेश्वरको महिमा देख्नुहुनेछ। यो हो परमेश्वरको ताजा वचन आज तपाईको निम्ति। यो हो परमेश्वरको ताजा वचन आज तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।